हेर्नुहोस् है, यति धेरै सागहरू छ है। साग पनि कति खाने होला। यो साग पनि थोरै खाइएन, यति धेरै साग छ। साग टिपेर आज माइत जाने हो। साग बोकेर माइत जानुपर्छ बहिनी। अहिले यो साग पनि कम्ता मिठो छैन, कति खानु होला हौ। मान्छेहरूको त सागहरू पनि सकिसक्यो नि बारीतिर, कति यता छ यता छेउछेउको मान्छेहरूको त साग पनि सकिसक्यो हो। हाम्रो चाहिँ भने कति खाने होला सागहरू। ल हेर्नुहोस् त साथीहरू, अब साग बोकेर माइती घर जाने हो है। कोसेली माइती घरमा लगिदिने हो। अब साग खाने मान्छे बहिनी पनि पूर्व टाप अरे, पूर्व जाने अरे। यहाँ हेर न साग कत्रो चाहिँ हो यो पत्ताहरू। साथीहरू साग चाहिँ अब माइत जाँदैछ है, कोसेली माइत। माइत बोकेर जाने हो साग। यो कुनै कुनै त कुखुरालाई पनि दिनुपर्छ हौ। कुखुरा पनि हेर न, साग टिपेको देखेपछि वल्लो छेउ र पल्लो छेउ फटफटी लागिहाल्छ। साग पनि थोरै छैन हौ, एक बिताभन्दा ठुलो छ हौ साग पनि, एक बिताभन्दा ठुल्ठुलो छ। भिडियोमा चाहिँ कत्रो देखिँदैछ पनि, एक बिताभन्दा ठुलो ठुलो छ सागहरू पनि। यो चाहिँ कुखुरालाई दिने हो। कुखुराहरू किन हल्ला र खल्ला? हानालाई देख्यो बाबु, हानालाई देख्यो कि किन कुखुराहरू?
होइन होइन, मैले
ए कुखुरा पनि साग मागेको मागेकै। ल अब लहरे बालीको सुरु भइसक्यो हो, लहरे बाली लाउनुलाई। तर पनि के गर्ने, हाम्रो चाहिँ सागै खाइसकेको छैन, लहरे बाली लाउनु नि पाएकै छैन हौ। अब चाहिँ झन् यतातिर त नयाँ बिरुवा राखिदिएको त झन् धेरै मजाले सप्रेर आइरहेछ।
कस्तो मजाको भएछ साग।
हजुर,
साग मजाको भएछ नि।
अनि साग त कति खाने जत्तिकै भइसक्यो, भिडियोमा पनि कति देखाउनु जस्तै भइसक्यो। यी हेर्नुहोस् न त्यत्रो, यो चाहिँ मार्फा चौडा पत्तावाला रायो साग। हेर्नुहोस् त है, कत्रो कत्रो चाहिँ चौडा पत्ता पनि चौडै पत्ता जत्रै छ है। अनि यत्रो सप्रेको छ क्या साग चाहिँ, साह्रै सप्रेको छ हौ, यत्रो यत्रो छ नि। मासी दिनु पनि माया लाग्छ हो। अब त लहरे बाली लाउने बेला भइसक्यो, तैपनि मासी दिनै माया लाग्छ। मजाले भइरहेछ साग। अनि साग पनि कति चाहिँ हो के बट्टारी बट्टारी आइरहेछ। आया हो, कत्रो चौडा पत्ता। ल कता कता भाँचिँदैछ, टक टक गरेर। लु यति नै होस् यहाँको। हेर्नुहोस् न साथीहरू, यत्रो साग यहाँ। अब यहाँको टिप्नुपर्छ। यो अस्ति भर्खर फेरि मैले सारिदिएको, यो पनि कति चाहिँ साह्रो सरेको सरेको यो साग पनि कति चाहिँ खानु हौ साग। आमामामामा, कुखुरालाई दिएर पनि, छर छिमेकलाई बाँडेर पनि आज चाहिँ माइत लाने हो साग। आमा कोसेली बोकेर, सागको कोसेली बोकेर माइती घर जाने हो। साह्रो सप्रेको साग पनि कटाक कटाक गर्छ भाँचिँदाखेरि।
जस्तै भयो। त्यो यत्तिकै बोकेर यहाँ पनि यता देखायो त बहिनी, यस्तरी कत्रो कत्रो चाहिँ साग भएको यहाँ हेर्नुहोस् त ल साथीहरू, यस्तो माथिबाट यस्तो गरेर देखाइदेऊ त नजिक यता नि आएर यस्तो साग भइरहेछ। अनि यहाँनिर मैले काँक्राको बिरुवाहरू रोपिदिएको थिएँ, काँक्राको बिरुवा त पुरा छोपिदिइरहेछ हो सागले। यता फर्सीको बिरुवा रोपेको थिएँ, फर्सीको बिरुवा पनि छोपिदिइरहेछ हो सागले। साग पनि कति चाहिँ बाबु बरु तपाईँ यो पकडेर यतिकै बस्नु त हुँदैन नि, यो राख्ने ठाउँमै भएन हौ। आउँदैन आउँदैन मैले
के साह्रो फलेको आम्मामामा,
नि साग त।
मजाको आएछ है अहिले त।
अब मान्छेहरूको सागहरू सबै सकिसक्यो हेर्नु न, त्यहाँनिर त्यस्तो खेती गर्ने खेतबारीमा त साग सकिसक्यो। अनि हाम्रो चाहिँ यहाँ यस्तोमा लगाउँदा पनि कत्रो चाहिँ भएको सागहरू। अनि खेतबारीभन्दा कम छ त हाम्रो यो कौसी खेती। अनि कतिले चाहिँ भन्छन् कौसीमा कति चाहिँ हुन्छ र हौ भन्नुहुन्छ। हेर्नुहोस् त साथीहरू, ल कति चाहिँ कति चाहिँ हुँदैन, टन्नै हुन्छ। 4-5 जनाको परिवारलाई त सिजनको सब्जीहरू त किनेर खानै पर्दैन। अब गऱ्यो भने जे पनि हुन्छ, अलिकति जाँगर जोस जाँगर हुनुपर्छ। फेरि यो काठमाडौँको हावापानी नै त्यस्तै होला कि जे पनि हुने के। आमामामा, यो त यो बोट देखेर त म आफै तर्सेँ हौ, कत्रो चाहिँ हो त। आमामामा हेर न कत्रो कत्रो चाहिँ छ त नि सागहरू। यति कौसीमा अलिकति जाँगर लगायो भने, जोस जाँगर लगायो भने चाहिँ 4-5 जनाको परिवार चाहिँ मनक्कै सिजनको तरकारी चाहिँ किन्नु पर्दैन है। बाबु अलिकति पछाडि उभिनु। यो काँक्राहरूलाई पनि पुरा डिस्टर्ब गरिरहेको सागहरूले। मलाई चाहिँ फेरि एउटै खालको मात्रै बाली चाहिँ लाउनै मन लाग्दैन हो, एकै ठाउँमा 2-3 खालको लगाइदिन्छु तै पनि भइरहेकै हुन्छ मेरो चाहिँ। अब यो चाहिँ पुरै उता गरेर टिपिदिन्छु। साह्रो यो काँक्रालाई सेप पारो हो। अनि कति चाहिँ खाने साग ल यहाँ देखायो त बहिनी। अब फर्सीको बोटहरू अब चाहिँ बल्ल देखियो यी फर्सीको बोटहरू यहाँनिर तिनवटा, यो चाहिँ छोटो छोटो लहरा गएर फल्ने फर्सीको बोट है। यो सागले पुरा छोपिरहेको थियो हो, निकालिदिएको सबै सागले। अनि यहाँ चाहिँ काँक्राको बिरुवाहरू छ है। यो सागले गर्दाखेरि काँक्राको बिरुवा चाहिँ अलिकति सेपिलो भएछ, अब चाहिँ सप्रिन्छ होला। सागले गर्दाखेरि चाहिँ अलिक उयो भएछ, सेप परेछ बिचराहरूलाई। लु अझै टिपिदिनु पर्यो साग चाहिँ बरु। हेर्नुहोस् त ल साथीहरू, यत्रै आमामामा कति खाने हो कति साग चाहिँ। सिजन गइसक्यो मान्छेहरूको, हाम्रो चाहिँ सिजन अझै पनि आलै छ है साथीहरू। यो साग चाहिँ पुरै माइती घर जान्छ है। ल साथीहरू हेर्नुहोस् ल, साग चाहिँ यत्रो भयो है, एक नाङ्लोको पनि झुसी नाङ्लो पो भयो त हौ। अनि आमामा थोरै त भएन त नाङ्लोमा त। माइती घर कोसेली बोकेर जाने। ल साथीहरू, अब अर्को भिडियोमा भेटौँला है त। बाई।